सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा दिइरहेको कर्णाली प्रदेश सरकारको दाबी। पछिल्लो एक वर्षमा प्रदेशका 13 लाख नागरिकलाई स्वास्थ्य सेवा प्रदान। सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्चको अवस्था सन्तोषजनक देखिएन। चालु आर्थिक वर्षको हालसम्म बजेट खर्च 30% मात्र सीमित। बेमौसमी वर्षाले रूपन्देहीमा 2 करोड 50 लाखको काँचो इट्टा नष्ट, 7.5 करोड रुपैयाँ भन्दा बढी क्षति पुगेको उद्योगीको दाबी। क्यानाडाको आम चुनावमा मार्क कार्नीको लिबरल पार्टीलाई जित, 167 सिट जितेर सत्ता कायम राखे पनि बहुमत भने ल्याउन सकेन। र आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स खेल्दै, खेल बेलुकी 7:45 बजे दिल्लीमा सुरु हुने। अब समाचार विस्तारमा। कर्णाली प्रदेश सरकारले एक वर्षको अवधिमा प्रदेशका 13 लाख नागरिकलाई स्वास्थ्य सेवा प्रदान गरेको छ। 2081 वैशाखदेखि चैत मसान्तसम्म कर्णालीका 10 जिल्लाका 13,35,000 नागरिकलाई स्वास्थ्य सेवा प्रदान गरेको प्रदेश सरकारले जानकारी दिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्दै आएको दाबी पनि गरेको छ। प्रदेश सरकार स्थापना भएदेखि कर्णालीको स्वास्थ्य, शिक्षा तथा मानव विकास हेर्ने जिम्मेवारी सामाजिक विकास मन्त्रालयलाई दिएको छ। मन्त्रालयले यस अवधिमा स्वास्थ्य सेवा कार्यालय डोल्पा अस्पतालको भवन निर्माण सम्पन्न गराई नयाँ भवनबाट सेवा प्रारम्भ पनि गरेको छ। यस्तै विभिन्न पालिकामा विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरी विशेषज्ञ स्वास्थ्य सेवा प्रवाह तथा औषधि समेत वितरण गर्दै आएको छ। स्थानीय तहमा कार्यरत विशेषज्ञ चिकित्सकलाई प्रदेश र जिल्ला अस्पतालमा कामकाजको सरुवा गरिएको मन्त्रालयले जनाएको छ। स्थानीय तहमा मेडिकल अधिकृतहरूलाई कामकाजमा खटाउने संयन्त्रको विकास गरिएको मन्त्रालयको दाबी रहेको छ। कर्णाली प्रदेश अस्पताल स्तर उन्नतिका सम्बन्धमा अध्ययन गर्न बनेको उच्चस्तरीय अध्ययन समितिले प्रतिवेदन पेश पनि गरेको छ। डाक्टर भगवान कोइरालाको संयोजकत्वमा गठित कार्यदलबाट प्रदेश सरकारलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान विकास गर्न विभिन्न 5 विकल्पसहित सुझाव प्राप्त भएको सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले बताउनु भएको छ। प्रदेशका 10 देखि 14 वर्ष उमेर समूहका 99,509 किशोरीहरूलाई पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको खोप पनि प्रदान गरिएको मन्त्रालयले सार्वजनिकको वार्षिक कार्य प्रगतिमा पनि उल्लेख गरिएको छ। चालु आर्थिक वर्षको 8 महिनामा सुदूरपश्चिम प्रदेश सरकारको पुँजीगत खर्च अत्यन्तै न्यून देखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेट खर्च भने 30%मा सीमित रहेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार सरकारले असोजदेखि हालसम्म चालु र पुँजीगततर्फ 29.86% मात्रै खर्च गरेको छ। प्रदेश सरकारले कृषि, स्वास्थ्य, पर्यटन, पूर्वाधार विकास, शिक्षा, स्वरोजगार कार्यक्रमलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको थियो। प्रदेश सरकारले विनियोजन गरेको 31 अर्ब 66 करोड 88 लाख 28 हजार मध्ये यो अवधिमा 9 अर्ब 41 करोड मात्रै खर्च गरेको प्रदेश सरकारको लेखा नियन्त्रण कार्यालयका प्रमुख वासुदेव जोशीले जानकारी दिनुभएको छ। उहाँले सबैभन्दा बढी भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेट खर्च गर्दा सबैभन्दा कम आन्तरिक मामिला तथा कानुन मन्त्रालयको रहेको छ। कुल 14 अर्ब 60 लाख बजेट रहेको पूर्वाधार विकास मन्त्रालयको 8 महिनामा 26.56% प्रगति गरेको छ।
आन्तरिक मामिला कानुन मन्त्रालयले 2.69% प्रगति गरेको छ। ढिलो गरी बजेट आउनु, झन्झटिलो खरिद प्रक्रिया जस्ता कारणले 8 महिनाको बजेट खर्चको अवस्था सन्तोषजनक नरहेको प्रदेश लेखा नियन्त्रण कार्यालयले जानकारी दिएको हो। शिक्षकहरूको आन्दोलनका कारण धेरै विद्यालय अझैसम्म पनि खुल्न सकेका छैनन्। विद्यालय नखुलेपछि विद्यार्थी भर्ना पनि प्रभावित बनेको छ। तर दाङका ठूला केही सामुदायिक विद्यालयले भने विद्यार्थी भर्ना गरेर कक्षा सञ्चालन समेत गरिरहेका छन्। तर थोरै विद्यार्थी भएका विद्यालय भने अझै खुल्न सकेका छैनन्।
दाङका धेरै विद्यार्थी भर्ना हुने र अङ्ग्रेजी माध्यमबाट पनि पढाइ हुने सामुदायिक विद्यालयहरूमा वैशाखको दोस्रो सातादेखि नै निजी स्रोतका शिक्षकहरूले विद्यार्थी भर्ना सुरु गरेका छन्। तीमध्ये केहीले कक्षा सञ्चालन समेत गरिसकेका छन्। ती विद्यालयमा धेरै विद्यार्थी भएका कारण विद्यालयले निजी स्रोतबाट शिक्षकहरू राखेको छ भने स्थानीय सरकारले पनि आफ्नै स्रोतबाट विषयगत थप शिक्षकको व्यवस्था गरेको छ। ती विद्यालयमा भर्नासँगै कक्षा सञ्चालन पनि सुरु भएको हो। घोराई उपमहानगरपालिकाको सिद्ध रत्ननाथ माध्यमिक विद्यालयमा निजी स्रोतका शिक्षकहरूबाट कक्षा सञ्चालन समेत सुरु भएको छ। घोराईकै पद्मोदय पब्लिक माध्यमिक विद्यालयले विद्यार्थी भर्ना गरेर निजी स्रोतका शिक्षकबाट पढाइ सुरु गर्न लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विकास चौधरीले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। माध्यमिक विद्यालय रजेनामा पनि अहिलेसम्म नयाँ र पुराना गरी 1300 भन्दा बढी विद्यार्थी भर्ना भइसकेको विद्यालयले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकाको सेन्टर माध्यमिक विद्यालय तुलसीपुरमा पनि 1200 भन्दा बढी विद्यार्थी भर्ना भइसकेको विद्यालयले जनाएको छ। तर थोरै विद्यार्थी भएका विद्यालय पनि अझै पनि खुलेका छैनन्। स्थायी शिक्षकहरू आन्दोलनका लागि काठमाडौँ गएको र निजी स्रोतका शिक्षकहरू नभएकाले ती विद्यालय नखुलेको विद्यालयका प्रधानाध्यापकहरू बताउँछन्। थोरै विद्यार्थी भर्ना हुने केही सामुदायिक विद्यालयले भने विद्यार्थी घट्न नदिन छुट्टै रजिस्टरमा नामावली दर्ता गर्दै विद्यार्थीलाई पाठ्यपुस्तक वितरण पनि गरिरहेका छन्। आन्दोलनका लागि काठमाडौँ नगएका शिक्षकहरूले विद्यार्थी भर्ना र कक्षा सञ्चालन गर्न चाहे पनि शिक्षक महासङ्घको नेतृत्वबाट विद्यालय नखोल्न निर्देशन आउँदा अगाडि बढ्न नसकिएको उनीहरूले जनाएका छन्। तर उनीहरूलाई लामो समयसम्म आन्दोलन चलिरहँदा विद्यार्थीविहीन विद्यालय बन्ने हो कि भन्ने चिन्ताले भने सताइरहेको छ।
विद्यालय व्यवस्थापन समितिको आग्रह अनि शिक्षक अभिभावक सङ्घको आग्रह को कारणले गर्दाखेरि हामीहरूले चाहिँ अब विद्यालय भर्ना अभियान पनि सञ्चालन गरेका छौँ र आज चाहिँ 16 गतेदेखि उहाँहरूको आग्रहमा निजी स्रोतका सरहरूले चाहिँ क्लास अगाडि बढाउने भन्ने आग्रह अनुसार हामीहरू त्यही मुताबिक अगाडि बढेका छौँ।
जिल्लाका 10वटै पालिका, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घले विद्यालय खोल्न दबाब दिन थालेपछि शिक्षकहरूलाई भर्ना अभियान अघि बढाउन दबाब परेको छ। शिक्षक आन्दोलनका कारण दाङका 413 सामुदायिक विद्यालयका करिब 91,000 भन्दा बढी विद्यार्थी नयाँ शैक्षिक सत्रमा विद्यालय भर्ना हुन पाएका छैनन् भने कक्षा 12 को परीक्षा दिने 110 विद्यालयका 10,700 विद्यार्थीले परीक्षा समेत दिन पाएका छैनन्। एसईईका उत्तर पुस्तिका पनि परीक्षण हुन सकेका छैनन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। यत्तिकै लामो।
नारायणगढ बुटोल सडक अन्तर्गत दाउन्ने क्षेत्रमा सडक विस्तारका लागि थप आगामी वैशाख 31 गतेसम्म सवारी आवागमन बन्द गरेर काम गरिने भएको छ। यसअघि यही वैशाख 15 गतेसम्म राति 11 बजेदेखि बिहान 5 बजेसम्म सवारी सञ्चालनमा रोक लगाएर सडक विस्तारको काम गरिएको तापनि यसलाई वैशाख 31 गतेसम्म निरन्तरता दिइने भएको हो। यसअघि दाउन्ने सडक खण्डमा चैत 27देखि चैत 31 गतेसम्म दिनको 11देखि 3 बजेसम्म र 2082 वैशाख 1देखि रातिको 11 बजेदेखि बिहान 5 बजेसम्म अत्यावश्यक भएका सवारी साधनमा रोक लगाएर सडक विस्तारको काम भइरहेको छ। अहिले दाउन्ने खण्डमा पहाड काट्ने, पर्खाल लगाउने र कलभर्ट निर्माणको काम भइरहेको पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्।
परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बेमौसमी वर्षाले रूपन्देहीमा 2 करोड 50 लाख मूल्य बराबरको काँचो इट्टा नष्ट भएको छ। पोल्नका लागि तयारी अवस्थामा राखिएको बेला 3 दिनसम्म पानी परेपछि काँचो इट्टा नष्ट भएको हो। यसबाट उद्योगीलाई करिब 7.5 करोड रुपैयाँभन्दा बढी क्षति पुगेको इट्टा उद्योगीहरूको दाबी छ।
तयार पारेको 2 करोड 50 लाख काँचो इट्टा कामै नलाग्ने गरी नष्ट भएको लुम्बिनी इँटा उद्योग व्यवसायी सङ्घले जनाएको छ। सङ्घका अध्यक्ष अजय कुमार गुप्ताले पछिल्लो समय उद्योग पूर्ण क्षमतामा सञ्चालन नभएको अवस्थामा वर्षाले काँचो इट्टामा क्षति पुर्याउँदा उद्योगीहरूमाथि समस्या थपिएको बताउनुभयो।
समितिले रेकर्ड लिए अनुसार 2.5 करोड इँटाको क्षति भएको छ। अब 2.5 करोड इँटा भन्दाखेरि यो केवल लागत मात्र, यो बनाउने लेबरको मजदुरी गर्दा पनि 3-3.5 रुपियाँ जति पर्न जान्छ। र अहिले यस जिल्लामा इँटा उद्योग भनेको 50% मात्र चलेको, त्यो सङ्ख्या चाहिँ 26 हो। र 26मा पनि यो प्रोडक्सन मलाई लाग्छ कि मोटामोटी 50% भन्दा बढी अवस्था समग्रमा हेर्दाखेरि लिने अवस्था पनि छैन।
इट्टा उद्योगी डोलराज पाण्डे र दीपक पौडेलले बेमौसमी वर्षाका कारण आफ्ना 4वटा उद्योगमा मात्रै करिब 40 लाख काँचो इट्टा नष्ट भएको जानकारी दिनुभएको छ। इँटा उद्योग पछिल्लो समय झन सङ्कटमा परिरहेको उल्लेख गर्दै उद्योग बचाउन सरकारले ध्यान नदिने हो भने थप उद्योग बन्द हुने अवस्था आउने बताउनुभयो।
कन्टिन्युस एक हप्तासँग दुई दिन दुई दिनमा पानी आउँदाखेरि धेरै साथीहरूको इँटाहरू गलेर गएको छ र जसले गर्दा इँटा गल्दाखेरि हामीले उत्पादन पनि हाम्रो घटिराखेको अवस्था छ। अनि यसले गर्दा अब यो हाम्रो भट्टा चल्ने मात्र लगभग हामीले व्यवसाय चलाउनु लगभग एक महिनाभन्दा माथि अब हामी चलाउने उमा थिएनौँ, तर बिचैमा पानी आएर आउँदाखेरि अब यो एक दिनको पानीले एक हप्ता हानि हुन्छ।
लगातारको बर्खाले हामीलाई साह्रै ठुलो नोक्सान भयो र उत्पादनै हाम्रो बन्द भइदियो। किन भन्दाखेरि चाहिँ पानी आयो, पानी आएपछि हामीले चाहिँ नि पम्पी सेट लगाएर पानी फाल्यौँ, पानी फालेपछि चाहिँ फेरि पानी आयो, फेरि पनि पम्पी सेट लगाएर पानी फाल्यौँ र इँटा उत्पादन अझै हामीहरू एक हप्ता उत्पादन हुन्न र त्यसले गर्दाखेरि हामीले अहिले उत्पादन पनि बन्द गरेका छौँ।
पछिल्लो समय रूपन्देहीमा इँटा उद्योग धमाधम बन्द भइरहेका छन्। एक दशक अघिसम्म 52वटा इँटा उद्योग रहेको यो जिल्लामा हाल 26वटा मात्रै सञ्चालित छन्। जिल्लामा सञ्चालित इँटा उद्योगमा उद्योगी व्यवसायीहरूको करिब 10 अर्बभन्दा बढी लगानी छ। काँचो इट्टाको बिमा नहुने र सरकारले पनि क्षतिपूर्ति नदिने भएकोले प्रत्येक वर्ष उद्योगी व्यवसायी समस्यामा पर्दै आएको इँटा उद्योगीहरूको भनाइ छ। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही, बुटवल।
नेपाल भारत सीमाको दाङ खण्डमा नेपालतर्फ सुरक्षा पोस्ट स्थापना भएपछि सीमा क्षेत्रका नागरिकहरूमा सुरक्षाका लागि मात्र नभई आपद विपदमा सहयोग पाउँदा खुसी छन्। विकासका कुनै पनि पूर्वाधार नपुगेको ठाउँमा पनि नेपाल प्रहरी र सशस्त्र प्रहरीका पोस्टहरू स्थापना भएपछि आफूहरूलाई ठुलै भरोसा भएको स्थानीयवासीको भनाइ छ।
दाङको गढवा गाउँपालिका वडा नम्बर 8 भौरीसाल, जहाँ नेपाली भूभागबाट सिधै पुग्नलाई सडक छैन। त्यहाँ न त विद्युत पुगेको छ, न त भरपर्दो खानेपानीको व्यवस्था छ। वडा नम्बर 8कै मुसिनाकाको अवस्था पनि त्यस्तै छ। 40-45 वर्षदेखि यी क्षेत्रमा नागरिकहरूको बसोबास सुरु भएको स्थानीयहरू बताउँछन्। बस्तीमा अहिलेसम्म विकासको पहुँच खासै नपुगेको उनीहरूको गुनासो छ। तर आजभोलि उनीहरू शान्ति सुरक्षा र आपद विपद पर्दा कसको सहयोग लिने भन्नेमा भने खासै चिन्तित छैनन्। दाङको नेपाल भारत सीमा नाका क्षेत्रमा सुरक्षा निकायका पोस्टहरू स्थापना भएपछि स्थानीय नागरिकहरू सुरक्षाका लागि मात्र ढुक्क भएका होइनन्, आपद विपद पर्दा पाइने सहयोगका लागि पनि ढुक्क छन्। दैनिक घर खर्च चलाउने सामग्रीमा भारतमै निर्भर रहनुपर्ने यहाँको बाध्यतालाई सुरक्षा निकायले सहजीकरण पनि गर्ने गरेको छ।
आपद पर्दाखेरि अब सरहरूले धेरै नै सहयोग गर्नुभएको छ। अनि हामीले दुःख बिमारी हुँदाखेरि आपद पर्दाखेरि सरहरूले केही अवस्था पर्दाखेरि लगेर जानुहुन्छ, हस्पिटल पुऱ्याउनुहुन्छ।
आजभोलि त के छ, अलिकति भए नि सरहरू पनि आउनुभयो, सबै आएपछि अलिकति हेल्प पनि भएको छ, अलिकति राम्रो पनि भएको छ। कुनै दुःख पर्दा केही पर्दा दुःख पर्दा हेरफेर पनि भइराखेको छ। उहाँहरूले पनि हामीले हेर्छौँ, उहाँहरूले पनि हामीलाई हेर्नु सहयोग गरिराख्नु भएको हुन्छ।
मोसीनाकामा प्राथमिक विद्यालय लगायतका सेवा थपिए पनि भरपर्दो सडक अझैसम्म नपुगेकोमा उनीहरूको ठूलो गुनासो छ। यहाँका नागरिकलाई हिउँदमा भन्दा वर्षायाममा खानेपानीको चिन्ताले सताउने गरेको छ। खोला तरेर पानी लिन जानुपर्ने, तर वर्षायाममा खोला बढ्दा पार गर्न नसकेर आकाशबाट परेको पानी घरको छानाबाट थापेर गुजारा चलाउनु पर्दा निकै दुःख लाग्ने स्थानीय महिलाहरू बताउँछन्।
बर्खामा पानी खाने, टिनको पानी, छानाको पानी थापेर खानुपर्छ। अब ल्याउन जाऊँ भन्दाखेरि बगाउन खोज्छ, अनि अब कसैलाई भल घट्छ र त्यहाँबाट पानी ल्याएर खाने हो भन्ने। अनि लाइन छैन, केही छैन। अब बर्खा मासमा त बहुत धौ छ झन् यहाँ। तल दुख बिमारी पर्दा पनि जाऊँ भन्दाखेरि खोला नालाले छेक्छ।
दाङका गढवा र राजपुर गाउँपालिका भारतसँग सीमा जोडिएका पालिका हुन्। 2078को जनगणना अनुसार गढवा गाउँपालिका वडा नम्बर 8 को कुल जनसङ्ख्या 850 मात्र रहेको छ। त्यसमा पनि सबैभन्दा बढी जनसङ्ख्या कोइलाबासमा रहेको छ भने अन्य नाका क्षेत्रमा निकै कम जनसङ्ख्या रहेको गाउँपालिकाले जनाएको छ। विकासका पूर्वाधार पुर्याउन पालिकाको बजेटले मात्र नपुग्ने भएकाले नाका क्षेत्रका समस्या समाधान गर्न पालिकालाई निकै चुनौती रहेको गढवा गाउँपालिकाले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
वर्षेनी हुने विपदका घटनाहरूले जनधनको ठूलो क्षति हुने गरेको छ। बाढी पहिरोबाट हुन सक्ने जोखिम कम गर्न र राहत तथा खोज उद्धार कसरी कम गर्न सकिन्छ भन्ने जानकारी दिने उद्देश्यले डोटीमा बाढी सम्बन्धी कृत्रिम घटना अभ्यास प्रदर्शनी गरिएको छ।
डोटी जिल्लामा विपद उद्धार तथा प्रतिकार्य मनसुन 5 को कृत्रिम घटना अभ्यास प्रदर्शन गरिएको छ। दिपायल सिलगढी नगरपालिका वडा नम्बर 4 स्थित सेती नदीमा डोटी स्थित नेपाली सेनाको श्री भैरवप्रसाद गढको आयोजना तथा जिल्ला विपद व्यवस्थापन समिति, नेपाल प्रहरी, सशस्त्र प्रहरी नम्बर 36 गण लगायतको समन्वयमा उक्त कार्यक्रम गरिएको भैरवप्रसाद गणका गणपति प्रमुख सेनानी परीक्षित देउजाले जानकारी दिनुभयो। डोटी जिल्ला बहुपक्षीय विपदको जोखिममा रहेको र समय समयमा गरिने यस्ता कृत्रिम अभ्यासले सम्भावित जोखिम न्यूनीकरण गर्न ठूलो भूमिका खेल्ने प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले बताउनुभयो। बाढी प्रभावितहरूलाई तत्काल उद्धार तथा राहत कार्य प्रभावी रूपमा सम्पन्न गर्न, खबर सङ्कलन गर्न, योजना, फौजको तैनाती, साधनको समुचित व्यवस्थापन तथा सम्बन्धित सरोकारवाला निकायसँग समन्वय गर्न प्रदर्शनीले ठूलो भूमिका खेल्ने प्रमुख जिल्ला अधिकारी जोशीको भनाइरहेको छ।
डोटी जिल्लाको भौगोलिक बनावट र यहाँको अवस्थितिको कारणले हाम्रो डोटी जिल्ला विपद जोखिम न्यूनीकरणको दृष्टिकोणले बाढी पहिरो र आगलागी यो जिल्लाका प्रमुख सम्भावित विपदका घटनाहरू हुन्। जुन आजको यो कार्यक्रममा जिल्ला स्थित सुरक्षा निकायले समन्वयात्मक रूपले कसरी राहत र उद्धारको काममा आफूलाई परिचालन गर्दछ भन्ने कुरो प्रत्यक्ष रूपले अभ्यासद्वारा हामीले यहाँ प्रस्तुत गरेका छौँ।
मनसुन नजिकै आइरहेको अवस्थामा भारी वर्षाका कारण पहाडी भूभागका खोला तथा नदी आसपासका बस्तीहरूमा बाढीको जोखिम हुने तथा पहिरो गई जनधनको ठूलो क्षति हुन सक्ने जस्ता प्राकृतिक विपदबाट हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै आयोजना गरिएको घटना अभ्यासले बाढी आएको समयमा स्थानीय तथा सुरक्षाकर्मीहरूले स्थानीय स्रोत र साधनको समुचित प्रयोग गरी कसरी उद्धार गर्न सकिन्छ भन्ने बारे जानकारी दिएको जिल्ला समन्वय प्रमुख लक्ष्मण बहादुर सिंहले बताउनुभयो।
विकट देश जहाँ जलको हिसाबले सबैभन्दा प्रथम स्थानमा रहने र जलैबाट हामी धेरै चाहिँ प्रभावित हुनुपर्ने भएको हुनाले यसबाट बच्नको लागि र यसबाट हामीले पूर्व तयारीको लागि के कसरी सम्पूर्ण जीवधन मानवलाई कसरी बचाउने भन्ने विषयमा जुन एउटा अभ्यासका साथ सबैलाई डेमो गराएर कसरी बच्ने र कसरी बचाउने भन्ने जति पनि यहाँ क्रियाकलापहरू हामीले देख्यौँ, यसको लागि एकदमै सराहनीय छ।
मनसुन सुरु भएसँगै अघिल्ला वर्षहरूमा पनि बाढी र पहिरोका कारण डोटी जिल्लामा ठूलो जनधनको क्षति भएको तथ्याङ्क रहेको छ। डोटी स्थित भैरवप्रसाद गणले विपद जोखिम न्यूनीकरण गर्ने उद्देश्यले विपद सम्बन्धी पूर्व तयारी र उद्धार सम्बन्धी जिल्लाका 9वटै स्थानीय तहहरूका स्वयंसेवकहरूलाई तालिम पनि दिएको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
पश्चिम नवलपरासीको रामग्राम नगरपालिका लुम्बिनी प्रदेशको पहिलो पूर्ण संस्थागत प्रसुति सेवायुक्त सुनिश्चित भएको नगरपालिका घोषणा भएको छ। सरकारले जारी गरेको पूर्ण संस्थागत प्रसुति सेवायुक्त स्थानीय तह र जिल्ला घोषणा तथा सुनिश्चितता सम्बन्धी मापदण्डका आधारमा रामग्रामलाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त सुनिश्चित पालिका घोषणा गरिएको हो। मापदण्ड अनुसार कम्तीमा 4 पटक गर्भ जाँच गरेका गर्भवती महिला र कम्तीमा 90% दक्ष प्रसुतिकर्मीद्वारा 95% सुत्केरी स्वास्थ्य संस्थामा गराइएको र घरमा हुने प्रसुति शून्य र मापदण्ड अनुसार 3 पटक सुत्केरी जाँच र कम्तीमा 90% गराएको सुनिश्चितता भएपछि जिल्ला प्रजनन स्वास्थ्य समन्वय समितिले घोषणाका लागि स्वीकृति दिने व्यवस्था रहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मीको गुल्मी दरबार गाउँपालिका 2 मा जोड्ने पक्की पुल निर्माण भइरहेको छ। लुम्बिनी प्रदेश सरकारको लगानीमा वडा नम्बर 1 जुबुङ र वडा नम्बर 2 को बलिथुमलाई जोड्न डल्ली खोलामाथि पक्की पुल निर्माण सुरु गरिएको हो। 3 करोड 81 लाख 84 हजारमा D&D rocket आलाम जेबी पाल्पाले पुल निर्माणको जिम्मा पाएको छ। 2081 जेठ 28 गते सम्झौता भएको पुल आउँदो मङ्सिर 28 गतेभित्र सम्पन्न गर्नुपर्ने भएको छ। 25 मिटर लम्बाइ र 8 मिटर चौडाइ रहेको छ। अहिलेसम्म 40% प्रगति भएको सडक पूर्वाधार कार्यालय तमघासका सूचना अधिकारी इन्जिनियर भक्तराज गिरीले जानकारी दिनुभएको छ। वर्षौंदेखि जोखिम मोलेर यात्रा गर्न बाध्य भएका नागरिक पक्की पुल निर्माणले गति लिएपछि खुसी भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाको आम चुनावमा मार्क कार्नी लिबरल पार्टीले जित हासिल गरेको छ। प्रधानमन्त्री मार्क कार्नीको लिबरल पार्टीले 167 सिट जितेर सत्ता कायम राखेको छ। बहुमतबाट भने चुकेको छ। 343 सिट रहेको हाउस अफ कमन्स चेम्बरमा बहुमतका लागि 172 सिट आवश्यक पर्दछ। लिबरलहरूले सन् 2015मा बहुमत प्राप्त गरेपछि सन् 2019देखि अल्पसंख्यकसँग मिलेर शासन गर्दै आएका छन्। यस्तै कन्जर्भेटिभ पार्टीले 145 सिट जितेको छ भने यो जितपछि कार्नीले आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आलोचना पनि गर्नुभएको खबरमा उल्लेख छ। उहाँले राष्ट्रपति ट्रम्पले क्यानाडालाई तोड्न खोजेको र त्यो कहिले पुरा नहुने पनि बताउनु भएको छ। प्रधानमन्त्री कार्नीले अमेरिकासँगको यो आफूहरूको पुरानो सम्बन्ध अब समाप्त भएको पनि बताउनु भएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले क्यानाडालाई व्यापार युद्धको धम्की निरन्तर दिइरहनु भएको छ र क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने कुरा पनि गर्नुभएको छ। अब आर्थिक समाचार। आज शेयर बजार घटेर बन्द भएको छ। घटेर बन्द भएको नेप्सेले यस दिन पनि सोही क्रमलाई निरन्तरता दिएको हो। आज नेप्से परिसूचक 15.08 अङ्कले घटेर 231.98 बिन्दुमा झरेको थियो। नेप्सेसँगै यस आज कारोबार रकम पनि घटेको छ। हिजो 8 अर्ब 91 करोड सेयर खरिद बिक्री भएको बजारमा आज 311 स्टकको 66,265 पटकको कारोबारमा 7 अर्ब 57 करोड 52 लाख 6 हजार रुपैयाँ बराबरको 1 करोड 84 लाख 91 हजार किता सेयर खरिद बिक्री भएको छ। अब खेलकुद समाचार।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स खेल खेल्ने भएका छन्। यो खेल नेपाली समय अनुसार बेलुकी 7:45 बजे दिल्लीमा सुरु हुने भएको छ। दिल्ली 9 खेलमा 12 अङ्कका साथ तालिकाको चौथो र कोलकाता समान 9 खेलमा 7 अङ्कसहित सातौं स्थानमा रहेको छ। गैराती भएको खेलमा राजस्थान रोयल्सले गुजरात टाइटन्सलाई 8 विकेटले हराएको थियो। गुजरातले जितका लागि दिएको 210 रनको लक्ष्य राजस्थानले 15 ओभरमा 5 बलमा 202 विकेटले गुमाएर भेट्टाउन सफल भएको थियो। जितसँगै राजस्थान 10 खेलमा 6 अङ्कसहित आठौं स्थानमा रहेको छ भने गुजरात 9 खेलमा 12 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा रहेको छ। अब मौसम समाचार। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी, मधेस, बागमती, गण्डकी प्रदेश लगायत देशका पहाडी क्षेत्रमा मौसम आंशिकदेखि साधारणतया बदलिरहेको छ। ती क्षेत्रका थोरै ठाउँ तथा बाँकी भागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भएको छ। अस्तिदेखि सक्रिय भएको प्री मनसुन प्रणालीको प्रभाव आजदेखि सामान्य सुधार हुँदै जाने अनुमान रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा दिइरहेको कर्णाली प्रदेश सरकारको दाबी। पछिल्लो एक वर्षमा प्रदेशका 13 लाख नागरिकलाई स्वास्थ्य सेवा प्रदान। सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्चको अवस्था सन्तोषजनक देखिएन। चालु आर्थिक वर्षको हालसम्म बजेट खर्च 30%मा सीमित। बेमौसमी वर्षाले रूपन्देहीमा 2 करोड 50 लाख काँचो इट्टा नष्ट, 7.5 करोडभन्दा बढीको क्षति पुगेको इट्टा उद्योगीको दाबी। क्यानाडाको आम चुनावमा मार्क कार्नीको लिबरल पार्टीलाई जित, 167 सिट जितेर सत्ता कायम राखे पनि बहुमत भने ल्याउन सकेन। र आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स खेल्दै खेल बेलुकी 7:45 बजेदेखि दिल्लीमा सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।